आज साथीहरूले छोडेर तपाईँ बाहिर आउनु भएको छ, कसलाई मिस गरिरहनु भएको छ धेरै धेरै?
हजुर हजुर। त्यही उसको ब्लाइन्डमा पनि पावर सङ थियो, अलिकति पावरफुल। ब्याटलमा पनि त्यही नै पऱ्यो होइन, पावरै छ। अब मैले पनि खासै धेरै त उसको हेर्नु पाएको छैन, भर्सटालिटी कस्तो छ
अब नकआउटमा
सबै गरेर हुन्छ। पेन्सिल स्केच छँदैछ, त्यसमा धेरै भेरिएसन्सहरू छ, अब बुझ्नुहुन्न होला सबै भन्दाखेरि। तपाईँलाई त त्यस्तो भएको छैन?
भन्ने पनि हुन्छ। मेरो पनि छ है, मेरोमा सानो फुल छ। म अलिकति शान्त स्वभावको मान्छे, त्यसै फुलसुल मनपर्छ होइन। अरू ड्र्यागन स्यागन हान्छ होइन, कोब्रा सोब्रा हान्छ, म चाहिँ बोल्ने। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि म एकजना विशेष अतिथिसँग कुराकानी गर्न लागिरहेको छु, जो तपाईँले फ्रेममा देखिरहनु भएको छ, सुभाष लामालाई। भोइस अफ नेपालको ब्याटल राउन्डबाट चाहिँ उहाँ बाहिरिनु भएको छ र यो भोइस अफ नेपाल सिजन 3 को ब्याटल राउन्डसम्मको यात्रा कस्तो रह्यो, यो विषयमा कुराकानी गर्नेछु भने उहाँ विशेष गायकभन्दा पनि उहाँ विशेष कलाकारिता बढी गर्नुहुन्छ। उहाँ पेन्टिङहरू गर्नुहुन्छ र ट्याटो, जुन अहिले पछिल्लो समय एकदमै ट्रेन्ड चलेको छ ट्याटोको, युवा पुस्तामा लोकप्रिय बनेको छ, यो ट्याटो पनि उहाँले बनाउनुहुन्छ। यिनै विविध कुराहरू जोड्नेछु। स्वागत छ यहाँलाई।
हजुर हस्, धेरै धेरै धन्यवाद।
भोइस अफ नेपालको ब्याटल राउन्डबाट भर्खरै बाहिर आउनु भएको छ, यहाँसम्मको जर्नी कस्तो रह्यो?
हजुर, यहाँसम्मको जर्नी यस रमाइलै भयो, नयाँ एक्सपिरियन्स, नयाँ मान्छे,
हजुर
नयाँ ठाउँ, यस धेरै कुरा सिकियो भनौँ।
हजुर। यहाँ रहँदाखेरि जति रहनुभयो त्यतिन्जेलसम्म त्यस्तो कुनै के अविस्मरणीय क्षणहरू, अविस्मरणीय पलहरू केही छ त्यस्तो तपाईँसँग?
सबै कुरा यादगार छ है। फेरि भन्नुपर्दाखेरि तपाईँको त्यहाँको हाम्रो टिमको साथीभाइदेखि लिएर राजु सर, बबी सर एडभाइजर हुनुहुन्छ, सबैजना नै यति आत्मीय थिए कि कुनैलाई विशेष गरी सम्झ्यौँ भन्ने नै त्यस्तो याद आउने भन्ने नै छैन, सबैजना याद आउँछ।
छैन।
अस्ति म भनेको पनि थिएँ, म नकआउट भयो भने नकआउट राउन्डमा हेर्न चाहिँ आउनु पाउँछ कि पाउँदैन भनेको थिएँ, तर मलाई नकआउट राउन्डमा हेर्ने इच्छा भन्दा पनि मलाई त्यहाँ गएर त्यो टिमलाई भेट्ने, फेरि भेट्ने इच्छा मात्रै हो। त्यही भएर सबै कुरा यादगार छ, सबैजना रमाइलो थिए, सबैजना राम्रा थिए। यस
हिजोसम्म सँगै हुनुहुन्थ्यो तपाईँहरूको टिममा होइन, एउटा टिम थियो, सँगै रियाज गर्नुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो।
हजुर
आज साथीहरूले छोडेर तपाईँ बाहिर आउनु भएको छ, कसलाई मिस गरिरहनु भएको छ धेरै धेरै?
हजुर हजुर। त्यही यस्तो हो, मैले तपाईँलाई ठेट भन्नुपर्दा मलाई त्यस्तो मेरो लागि स्पेसल भन्ने नर्मल्ली पनि छैन क्या। म यतिकै पनि क्याजुअल्ली पनि सबैजना जोसँग भेट्छु, मेरो त्यो व्यक्तिसँग हुने आत्मीयताको त्यो मात्रा सबैजना बराबरै हुन्छ क्या। त्यही भएर विशेष भन्ने नै त्यस्तो खासै भएन क्या, सबैजना नै सबैजना, किनकि म त्यहाँ इङ्गेज मात्रै हुन्थेँ।
सबैजना मिस गर्नुहुन्छ।
अब त्यो म सबैलाई हेर्छु, सबैलाई बुझ्ने, सबैसँग कुरा गर्ने, त्यो हिसाबले भन्दा चाहिँ सबैजना नै सबैजना मिस हुन्छ सबै। उर्मिला, निर्मला, अभिषेक, सोनाम, हाम्रो ब्याटल हुने सम्राट, विजय, कपिल, होइन सबैजना क्या, नवीन, होइन त्यो सबैजना नै याद हुन्छ क्या मलाई, किनकि नाम पनि थाहा छ होइन, त्यो सम्बन्धै त्यही किसिमको भयो क्या त्यो ठाउँमा, रमाइलो थियो।
सँगै बस्नुहुन्थ्यो, सँगै रियाज गर्नुहुन्थ्यो, अरू विशेष गरी के हुन्थ्यो त्यो टिममा भित्र बसिन्जेल अथवा त्यहाँभित्र भइन्जेलसम्म चाहिँ
यस्तो ए त्यहाँ त गफ गफ हुन्छ नि, रमाइलो हुन्थ्यो नि रियाजहरू भन्दा नि रमाइलो।
कस्ता कस्ता गफहरू गर्नुहुन्थ्यो, के थियो?
हाम्रो गफकै सम्बन्धमा सिलसिलामा अलिकति याद गर्नुपर्दा चाहिँ कपिल पुन, उहाँ होइन गफाडी नै नभनौँ होइन, रमाइलो किसिमको, उहाँ चाहिँ अलिकति सबैलाई हँसाउने, मतलब खुसी बनाउने, अनि त्यो किसिमले गर्दा चाहिँ अलिकति त्यो विषयमा चाहिँ उहाँ अलिक
अलिक गफाडी हुनुहुन्थ्यो, रमाइलो रमाइलो।
अगाडि
याद हुन्छ अलिकति विशेष। त्यही त प्र्याक्टिस भनेको त्यस्तो धेरै त हुँदैन, प्र्याक्टिस पनि हुन्थ्यो तर पनि यस्तो हो अब त्यही नै हो।
ब्याटल गरिरहँदाखेरि कहाँनिर चुक्नुभयो?
हजुर हजुर। ब्याटल गरिरहँदाखेरि हेर्दाखेरि एउटा सुरुमा उठाउने बेलामा विशाल अटल भन्दाखेरि अलिकति चाहिँ क्र्याक जस्तो आयो भोकल, फर्स्ट त्यो थियो। अरू अनि त्यो सुरिलो सङ्गीत भन्दाखेरि अलिकति फ्ल्याट भयो, ठ्याक्क त्यो नोट ठ्याक्क टच भयो भने हल्का फ्ल्याट भइदियो। त्यो दुइटा मात्र हो, त्यो दुइटाले गर्दाखेरि चाहिँ अलिकति माइनस पोइन्ट।
नत्र अल ओभर राम्रै।
अल ओभर त मलाई पनि, मैले आज भने नि मलाई एकदम सन्तुष्ट छ, म सेटिस्फाइड मेरो आफ्नो पर्फर्मेन्स वाइज चाहिँ, किनकि लाइभ वान टेक सर्ट हो, कसले नै 100% दिन सक्छ र होइन।
लाइफ is uncertainty होइन, जिन्दगी नै अनिश्चित छ।
त्यही भएर त्यसमा जे होस् पर्फर्मेन्स वाइज चाहिँ जे होस् ठिक छ।
ठिक छ। जो यहाँको पेयर हुनुहुन्थ्यो उहाँको चाहिँ के बलियो देख्नुभयो, अथवा मेरोभन्दा चाहिँ उहाँले यो हरकत अथवा यो चाहिँ यस्तो पन्च भनौँ हरेक हुन्छ नि त सङ्गीतमा, यो चाहिँ उहाँको अलिक राम्रो रहेछ भन्ने त्यस्तो केही लाग्यो तपाईँलाई?
त्यस्तो स्पेसल नै भन्ने र त्यति धेरै ग्यापिङ चाहिँ देख्दिनँ म होइन, होइन भन्दा पनि देख्दिनँ म होइन, तर पनि उहाँको अलिकति त्यो पावर हो प्लस, तर पर्फर्मेन्स वाइज मलाई चित्त बुझेको छ। अब धेरै के भनिरहनु होइन।
उहाँलाई अगाडि बढ्ने सम्भावना कतिको देख्नु भएको छ? यहाँले सेयर गर्नुभएको छ, पेयरिङ गर्नुभएको छ होइन, सँगै स्टेज गर्नुभएको छ, कहाँसम्म पुग्नु होला उहाँको यात्रा अथवा भोइस अफ नेपालमा उहाँको जर्नी कहाँसम्म पुग्ला, फाइनलमै पुग्छ कि के छ तपाईँको एउटा व्यक्तिगत अनुमान अथवा गेस भनौँ न?
यस्तो अब उसको ब्लाइन्डमा पनि पावर सङ थियो, अलिकति पावरफुल, ब्याटलमा पनि त्यही नै पऱ्यो होइन, पावरै छ। अब मैले पनि खासै धेरै त उसको हेर्नु पाएको छैन, भर्सटालिटी कस्तो छ,
अब नकआउटमा
मेलोडी उसको भर्सटालिटी अनि त्यो चिजहरू हेरेर मात्र कति अगाडि जान्छ भन्ने कुरा त्यो अड्कल गर्न सकिन्छ नि त। त्यही भएर खासै धेरै चाहिँ मैले देखाएको छैन मेलोडीहरू गाएको अथवा अरू सङहरू। हुन त अब रक गर्नु क्लासिकल त गाह्रै हुन्छ होइन, त्यो गला पनि त्यही अनुसारले बनोट हुन्छ, त्यही पनि त्यो हेर्नै पर्छ। त्यो देखेको पनि छैन मैले होइन, अब त्यो हेऱ्यो भने चाहिँ थाहा हुन्थ्यो कहाँसम्म जान्छ भन्ने कुरा, तर पनि जे होस् राम्रै छ, राम्रै गाउँछ, राम्रो भएर नै अगाडि गएको होइन।
धेरै प्रतिस्पर्धीहरू रोएको स्टेजमा हामीले देखेका छौँ होइन, ब्याटलबाट नकआउटबाट आउट हुँदाखेरि योभन्दा अगाडिको सिजनहरूमा पनि अहिले ब्लाइन्ड सकेर भर्खरै ब्याटलमा आइपुगेको छ, अब नकआउट हुनेछ होइन। यसरी हेर्दाखेरि तपाईँ चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
यस्तो देखि पनि हाल्नुभयो होला, हेर्नु पनि भयो होला नि मेरो।
मतलब मेरो क्वेसनको आशय चाहिँ कतिको मन दुख्यो होइन, अब तपाईँको नाम उच्चारण नहुँदाखेरि अथवा कोचहरूले तपाईँलाई नबोलाउँदाखेरि अर्थात् तपाईँको पेयरलाई चाहिँ अगाडि बढाउन चाहँदाखेरि त्यो क्षणमा कतिको भावुक हुनुभयो, कतिको मन दुख्यो, कतिको सेटिस्फाइड हुनुभयो?
त्यो त अब यहाँ पनि अब भन्नु पर्ला होइन, त्यहाँ पनि देखिएकै छ होइन, त्यहाँ पनि देखिएकै छ मेरो एक्सप्रेसन्सहरू, मेरो कुराहरू, त्यस्तो खासै उता होइन, जस ठिकै थियो।
हजुर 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 हजुर
अब अलिअलि त भइ नै हाल्छ होइन, अगाडि पछाडि हुँदा त जसलाई पनि अलि हल्का मनमा बनाए जस्तो हो, तर पनि not that way, त्यस्तो म पनि होइन।
हजुर अल ओभर सन्तुष्टि हुनुहुन्छ।
जाँदा हिजो भिडियो हेऱ्यो, भिडियो यस्तो स्याटिस हो।
भन्छन् एक ठाउँ असफलता हुनु सयौँ सफलताको खुड्किलोहरू चढ्नु हो, अर्थात् सयौँ सफलताको ढोकाहरू खुल्नु हो। सायद तपाईँको यो जर्नी, साङ्गीतिक जर्नी यतिमा मात्रै सीमित रहँदैन, पक्कै पनि भविष्यमा अझ अगाडि बढ्नेछ र अरू अरू रियालिटी सोहरूमा प्रतिस्पर्धा गरेको हामीले देख्न पाउनेछौँ र त्यहाँ सफलता भएको हामीले पक्कै पनि सुन्न देख्न पाउनेछौँ। यहाँलाई ब्याटलबाट आउटै भए पनि फेरि अर्को छलाङ मार्नको निम्ति हामी शुभकामना दिन्छौँ, शुभेच्छा पनि हाम्रो यही छ। अलिकति म तपाईँको आफ्नो पर्सनलतिर फर्कन चाहेँ। यहाँले पेन्टिङहरू गर्नुहुन्छ, ट्याटुहरू हान्नुहुन्छ, यो बारेमा अलिकति खुलाइदिनुहोस् न।
हजुर हजुर। त्यो हो, यो भनेको कमर्सियल पार्ट भयो। म्युजिक भनेको आफ्नो स्याटिस्फ्याक्सनको लागि गर्ने चिज हो। त्यही नै हो, कमर्सियल बाँच्नु त पऱ्यो नि त, त्यही बाँच्ने बाटो हो भनौँ न यो।
गीत गाएर मात्रै पैसा कमाउने अवस्था छैन होइन, त्यो त एउटा रहर हो होइन।
होइन, गीत गाएर पनि कमाउँछन्, नकमाउने होइन।
त्यो तपाईँको हजारौँ गायक गायिका मध्ये केहीले कमाउँछन् होइन।
अहिले त कमाउँछन् नि, अहिले त छ नि, उहाँ गिग सिग गर्नु पाइन्छ, हरेक रेस्टुरेन्टमा गिग राख्छन्, 8-10 हजार भइहाल्छ त्यहीँ।
तर सुभाषजी, गीत सङ्गीतको क्षेत्रमा पहिलाको तुलनामा अहिले कमाइ कम हो नि त। पहिले त सिडी बिक्री हुन्थ्यो, एल्बम बिक्री हुन्थ्यो, क्यासेटहरू। पहिले क्यासेटको जमाना थियो, क्यासेट पछाडि सिडीहरू आयो, डिभिडीहरू आयो होइन, त्यो सबै बिक्री हुन्थ्यो। अहिले युट्युबमा हालेपछि अब त्यो सकियो होइन, अब त्यो युट्युबबाट जति आउँछ त्यति हो। अनि स्टेज पर्फर्मेन्सहरू गर्न सक्यो भने त्यहाँबाट आउने एक्स्ट्रा कमाइ भनेको। तर पहिलाको तुलनामा चाहिँ सिङ्गरहरूको पनि कमाइ कमाइ भएको हो, मेरो आकलन है। तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा पहिला बाटो साँघुरो थियो, पहिला बाटो साँघुरो थियो, जो छिर्यो त्यसले झ्याप कमायो होइन, कमर्सियल भयो, चल्यो, कमायो, के गर्यो गर्यो।
फरक भयो अहिले।
अहिले बाटो फराकिलो छ, त्यो भएर अब त्यो एउटाले गर्ने त्यो बाटो साँघुरोमा छिर्ने मान्छेको त्यो त देशभरिको त सबैले उसको फ्यान हुने भयो, सबैले सुन्ने भयो, श्रोताहरू धेरै हुने भयो। अहिले त सिङ्गर धेरै छ त श्रोता त बाढियो नि त होइन। त्यो कारणले चाहिँ अब अहिले चाहिँ राम्रो हो कि अहिले चाहिँ सबैलाई सहज भएको छ क्या, किनकि जो कोहीले पनि गाउन पाउँछ, देखाउनु पाउँछ, मिडियामा आउनु पाउँछ। त्यो बेलामा मिडिया आउनै गाह्रो, मिडिया भनेको नेसनल टेलिभिजन मात्रै होइन।
त्यही थियो
अब त्यो बाटो साँघुरो भएपछि त्यहाँ छिर्नुलाई गाह्रो थियो नि त, अहिले सजिलो छ, अहिले राम्रो हो नि, सबैको लागि राम्रो छ।
होइन। आफ्नो कला देखाउनलाई बाटोहरू धेरै खुलेका छन्, सजिलो भएको छ। पहिला गायक बन्नलाई रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर चाहिँ भोइस टेस्ट गरेपछि मात्रै गायक भन्ने पाइन्थ्यो।
त्यो सर्टिफाइड चाहिँ
तर अहिले चाहिँ तपाईँको भोइस टेस्ट गरिरहनु पर्दैन। अब रहर लाग्यो भने स्टुडियोमा गयो होइन, गीत रेकर्ड गरेपछि गायक भयो। ओके, हामी प्रसङ्ग अर्को थियो, यो ट्याटु हान्नेको अथवा आर्ट्स गर्नेको।
हजुर
हजुर,
त्यही हो, कमर्सियल पार्ट हो त्यो भनेको। ट्याटु गर्छु, यो भइहाल्यो, स्टुडियो तल छ ट्याटुको, त्यहाँ त तल गर्छु। यहाँ क्लासेसहरू हुन्छ आर्ट क्लासको, पेन्टिङ्सहरू यताउति भनौँ, जेस क्षेत्र एउटै छ, सङ्गीत गायक
जस्तै तपाईँले यो पेन्टिङहरू गर्दाखेरि कस्ता कस्ता पेन्टिङहरू गर्नुहुन्छ? जस्तै वाल पेन्टिङहरू हुन्छ होइन, पेन्सिल स्केचहरू हुन्छ होइन, विभिन्न धेरै प्रकारको हुन्छ। त्यो कस्तो कस्तो के के हो?
सबै गर्छु, all over, jack of all हो, सबै गरेर हुन्छ। पेन्सिल स्केच छँदैछ, त्यसमा धेरै भेरिएसन्सहरू छ, अब बुझ्नुहुन्न होला सबै भन्दाखेरि। अब त्यसमा पेन्सिलमा भनेको पेन्सिल मात्र हुँदैन, त्यसमा चारकोल हुन्छ, चारकोल डस्ट हुन्छ, चारकोल चकले गरिन्छ, धेरै कुरा हुन्छ त्यसमै।
त्यही भनिराख्यो भने
अब चकमा पनि ओइल ड्राई पेस्टल हुन्छ, ओइल पेस्टल हुन्छ, के के छन् हुन्छ, सबै कुरा ट्राई गरेको। तर विशेष गरी चाहिँ मैले एक्रोलिक पेन्टिङ, एक्रोलिक गर्छु।
यो भनेको चाहिँ के हो खास?
एक्रोलिक भनेको चाहिँ मिडियम हो क्या, कलर कुन कलर चलाउँछ भन्ने मिडियम हो। तर काम चाहिँ मैले कन्टेम्पोररीलाई जोडेर प्रायः जस्तो बुद्धको गरेर आउँछु। तर त्योभन्दा अगाडि चाहिँ मैले ट्रेडिसनल आर्टहरू गर्थेँ। ट्रेडिसनल आर्ट भन्नाले थाङ्काहरू थाहा छ नि तपाईँलाई, अब त्योहरू गर्थेँ।
थाङ्का थाहा छ एकदम।
अनि अहिले चाहिँ कन्टेम्पोररी बुद्धको विशेष बेसिसमा।
जस्तै तपाईँले एउटा मेहनत गरेर एउटा आर्ट्स त पार्नुहुन्छ, पेन्ट गर्नुहुन्छ, यो कहाँ जान्छ, के गर्छ, कसले खरिद गर्ने, मार्केट कस्तो छ?
मार्केट त त्यस्तो वाइड त छैन अहिले होइन, ठिक छ, राम्रै छ। त्यस्तो मान्छेले अब यस्तै यो भनेको चित्रकला त चित्रकारिता भनेको तपाईँको बिजनेसको सेक्टरमा हेर्दा पनि यो चाहिँ उसमा पर्छ नि त, लग्जरियसमा, यो शौकिनतामा पर्ने चिज हो क्या। मान्छेलाई आधारभूत आवश्यकता पूर्ण भएपछि जस्तै तपाईँले चामलको बिजनेस गर्नुभयो भने त्यो जहाँ पनि चल्छ, जसले पनि चाहिन्छ त्यो। अब यो भनेको आर्ट भनेको लग्जरियस भनेको तपाईँको सबै कुरा पुगिसकेपछि, इभन घर गाडी बङ्गला पुगेपछि बल्ल अनि भित्तामा अलिक खल्लो भयो नि त यो भित्तामा यसो अलिकति राख्न पाए हुन्थ्यो भन्ने त्यो सोच आएपछि बल्ल पेन्टिङ बिक्ने हुने हो क्या।
शौकिन टाल्ने हो, केही झुन्डाउन पाए हुन्थ्यो।
त्यही भएर यसको मार्केट त्यस्तो वाइड चाहिँ हुँदैन, तर स्पेसिफिक हुन्छ होइन।
तर यो भन्ने बित्तिकै अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ भन्ने बुझ्यो हामीले होइन?
हुनुपर्ने चाहिँ हो होइन, अब त्यस्तो छैन भनौँ न, अलिअलि छैन अलिअलि छ होइन।
तर छैन।
अब त्यस्तो त भइ नै हाल्छ तलमाथि रेटिङ्सहरूमा, तर पनि छ, अहिले राम्रो हुँदै गइरहेछ आर्टको।
मार्केट चाहिँ के छ, नेपालमै छ कि बाहिर पनि जाने हो कस्तो?
नेपालमा यो ट्रेडिसनल आर्टहरूको चाहिँ बाहिर हो, अनि कल्चरल आर्ट भनेको यहाँको जुन कल्चर झल्किनेहरू यहाँ चाहिँ नेपालीहरूले पनि राख्छन्, अनि यहाँ पनि छ कन्टेम्पोरेरी आर्टहरू यहाँ पनि छ होइन। अब ट्रेडिसनल आर्टहरू जस्तै पौवा भयो, थाङ्का भयो, मिथिला चित्रकला, तिनीहरू चाहिँ अलि त्यति हुँदैन। यो पौवा थाङ्काहरू भन्ने चाहिँ यिनीहरू चाहिँ इन्टरनेसनल मार्केट हो। यहाँ चाहिँ त्यही ल्यान्डस्केप भन्नाले हिमाल पहाडहरू, बुद्धहरू, अनि भगवान्हरूको, कोही भक्तपुरको गल्लीको होइन, माछापुच्छ्रे हिमालको, त्यस्तो त्यस्तोहरू चाहिँ।
त्यस्तो चल्ने चल्छ। अलिकति ट्याटुको कुरा गरौँ न, ट्याटु पनि हान्नुहुन्छ, यो बारेमा पनि यति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। ए कहाँबाट सुरु गरौँ त हजुर? ट्याटु पनि आर्ट नै हो, कला हो यो पनि होइन। यो ट्याटु नेपालमा आएको भन्ने कुरा भर्खरको अथवा एक दशक, दुई दशक, तिन दशक र पाँच दशकको कुरा होइन यो होइन।
ए ए ए
यो तपाईँको ट्रेडिसनल्ली तराई क्षेत्रमा पुग्नु भएको छ होला होइन। तपाईँको त्यहाँको थारू कम्युनिटीहरू थाहा छ है तपाईँलाई?
तर त्यतिखेर सादा लेख्ने चलन थियो, सियोले घोचेर, त्यो पुरानो हाम्रो हजुरबाहरूको पालामा हान्थे होइन।
होइन,
तर यो कलर गर्ने यस्तो गर्ने प्रोफेसनल तरिकाले धेरै भएको छैन भन्नु खोजेको मैले।
यो पनि धेरै नै भइसक्यो होइन, दशकभन्दा नि बढी नै भइसक्यो, दुई दशक बढी नै भइसक्यो यो होइन भएको चाहिँ। तर अहिले चाहिँ फ्यान्सीफुल भयो भनौँ न। तर ट्याटु नेपालमा थिएन भन्न मिल्दैन। नेपालमा धेरै धेरै पहिला, हामी जन्मिनुभन्दा पनि धेरै अगाडि नै थियो।
पहिले
तपाईँको थारू कम्युनिटीहरूले उहाँहरूले युज गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो गहनाको रूपमा युज गर्ने चिज हो यो। देख्नु पनि भएको छ होला, गलाभरि, हातभरि, खुट्टाभरि, यहाँदेखि यहाँ माथिसम्म हानेर हुन्छ उनीहरूले, हान्थे।
छ हो हो
अहिले चाहिँ अब त्यस्तो छैन त्यो कम्युनिटीमा, तर धेरै पुरानो संस्कृति हो भनौँ यो पनि। ट्याटु पनि यो नेपालको कुनै नौलो चिज चाहिँ होइन, यो धेरै पहिल्यैदेखि छ। यो ट्याटु फेरि तपाईँको नेपालमा नभइकन यो विश्वभरि नै धेरै पहिलादेखिको चिज हो क्या।
चलेको
यो तपाईँको ट्राइबल ट्याटु, पोलिनेसियन ट्राइबल भन्ने छुट्टै हुन्छ, जापानिज प्याटर्न भन्ने जापानको धेरै पहिलादेखि त्यो छुट्टै छँदैछ। अब माओरी ट्राइबल भन्ने त्यो रेस्लिङमा हेर्नु भएको छ भने हान्छ नि त्यो रकरले होइन, उनीहरूको फेरि छुट्टै, उनीहरूको धेरै पहिलादेखिको हो। अनि सबै ठाउँको आफ्नो ठाउँको धेरै पुरानो संस्कृति हो।
विशेषता छ। जस्तै यो लगानीको हिसाबले अर्थात् ट्याटु बनाउँदाखेरि एक्सपेन्सिभ चाहिँ कतिको हुन्छ?
एक्सपेन्सिभ ठिकै, अब यसको रिस्क अनुसार हो। जे जे चिजको पनि मूल्य त्यसको रिस्क अनुसारले, खर्च र रिस्क अनुसारले बन्ने हो। यो चाहिँ अब काम रिस्की काम भयो होइन। ट्याटु भनेको not a joke, एकचोटि हान्ने हो, लाइफ टाइम बोकेर हिँड्ने हो त्यो चिज होइन। होइन, वान मिस गेम फिनिस। त्यही भएर यो त्यसको
One mistake game over
कारणले चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ, रिस्की।
हुन्छ। जस्तै कतिपयले चाहिँ रहरै रहरमा ट्याटु हान्ने गर्छन् र पछि यसलाई चाहिँ फाल्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ कि, दिक्क हुन्छ नि त, एउटै ट्याटु कति बोकिरहने होइन भन्ने पनि हुन्छ।
तपाईँलाई त त्यस्तो भएको छैन नि?
मेरो पनि छ है, मेरोमा सानो फुल छ, म अलिकति शान्त स्वभावको मान्छे, त्यसै फुलसुल मनपर्छ होइन। अरू ड्र्यागन स्यागन हान्छ होइन, कोब्रा सोब्रा हान्छ, म चाहिँ फुल हान्ने। जस्तै यो फाल्न सकिन्छ यस्तो,
यो छ नि नेपालमा आइसक्यो त नि, स्किन केयर सेन्टरमा हुन्छ प्रायः जस्तो।
यो फाल्ने?
अनि त्यो चाहिँ लेजर गर्ने,
तर यो फाले पनि लेजर गरेर फाले पनि तपाईँको यो त फेरि त्यसको दाग त रहन्छ नि।
त्यो पोलेको जस्तो दाग बस्छ, तर पनि त्यो स्कार्स ट्रिटमेन्ट हुने हुन्छ। त्यो ट्रिटमेन्ट गऱ्यो भने हुन्छ भन्छन्, तर मैले ठ्याक्कै चाहिँ थाहा छैन, जे हुन्छ होला।
तर मैले यस्तो ट्याटु फाल्दाखेरि धेरैको स्किन बिग्रेको देखेको छु, पोलेको जस्तो छ, अझै त्यसलाई अझै खराबै हुने स्थिति पनि देखेको छु मैले होइन।
त्यो पोलेको जस्तो हुन्छ। त्यस्तो त हुँदैन, उनीहरू प्रोफेसनलले गर्छन्, डक्टरहरूले नै गर्छन् यो त। अनि हुन त अनप्रोफेसनलले नै गरेर हुन्छ, तर यो यदि फाल्ने नै हो भने चाहिँ त्यो स्किन केयर सेन्टरमै गएर अथोराइज्ड भएको ठाउँमा गएर गर्नुपर्छ।
गरेर हुन्छ फाल्नु
त्यो उनीहरूले चाहिँ बेटर तरिका, राम्रो तरिकाले गरिदिन्छ।
गर्छ। जस्तै तपाईँ विगत निकै लामो समयदेखि यो व्यवसाय गर्दै आउनुभएको छ ट्याटुको पनि होइन, लगभग आजसम्म कतिवटा ट्याटु बनाइसक्नुभयो होला? कुनै क्यालकुलेसन गर्नुभएको छ?
खै अन्दाजी नै पो छैन त यो त।
धेरै छ। विशेष गरी युवाहरू चाहिँ, युवा युवतीहरू चाहिँ ट्याटु हान्न आउँछन् तपाईँ कहाँ?
अहिले त क्याजुअल छ, युवा युवती आमा छोरा पनि सँगै आएर गएर बनाइरहेको हुन्छन् होइन, एकदम क्याजुअल छ।
त्यस्तो सेलिब्रेटीहरूको पनि कोही ट्याटु हान्नु भएको छ?
छैन
आजसम्म आएको छैन उहाँहरू चाहिँ।
छैन,
विशेष गरी युवा युवतीहरू आफ्नो शरीरको कुन अङ्गमा ट्याटु बनाउन रुचाउँछन्? तपाईँमा आएको मध्ये जस्तै तपाईँको आउनु भएको छ, जो तपाईँको अनुभव चाहिँ के छ त्यस्तो?
होइन त्यो प्रायः जस्तो हातमा हो, आर्म्सहरू हुन्छ, किनकि मान्छेको दिमागै सुरुमा हातमा यता कतै यसो आफूले देख्ने ठाउँमा होइन भन्ने हुन्छ, प्रायः हातै, फर्स्टमा हात नै हो।
अर्कोतिर हातमा, अरू अरू पनि?
अब त्यो बिस्तारै बनाइसकेपछि चाहिँ अलिकति यता पनि बनाउनु पाएँ भन्ने जस्तो मात्रै हो, तर फर्स्टमा उनीहरूको सेन्स चाहिँ प्रायःको हातमा के एउटा सानोबाट सुरु गरौँ कि भन्ने हुन्छ।
सस्तोमा कति, महँगोमा कति पर्छ ट्याटुलाई?
यस्तो अब महँगोमा कति पर्ने भन्दा पनि अब कसैले बडी सुटै हानिदिन्छ होइन, अब त्यो भनेको त अब कति जान्छ नि हिसाब गर्न पनि गाह्रो हुन्छ होइन। अब मिनिमम चाहिँ 3000देखि सुरु, नामहरू यताउति काचुकुचु
ए सुरुमा नामसाम लेख्नु पर्ने 3000, 2000 3000।
2000 3000। अन्त बडीमा चाहिँ कति भन्ने कुरै आउँदैन कि, किनकि अब अहिले त ट्याटु त कसैले बडी सुटै खुट्टादेखि माथिसम्म एकैचोटि हान्ने भन्ने त्यो प्लान गरेर पनि आइदिन्छन् होइन।
ए त्यस्तो पनि गर्नुभएको छ तपाईँले?
त्यस्तो बडी सुट चाहिँ गरेको छैन, full back, full hand, full leg त्यस्तो चाहिँ गरेको छु। चेस्ट, फुल चेस्ट केटाको, यहाँ पेटदेखि यहाँ माथिसम्म त्यस्तोहरू।
यो स्वास्थ्यको हिसाबले कतिको सेक्योर हुन्छ ट्याटुहरू बनाउँदाखेरि?
यो त सेक्योरै छ नि, अहिले त सबै सेक्योर छ नि, स्टेरिलाइज हुन्छ सबै चिजहरू होइन। अब पहिला पहिला जस्तो होइन, सबै चिज पाउँछ सामानहरू। त्यसमाथि अब एन्टिब्याक्टेरियल हामीले टाइम टाइममा युज गरिरहन्छौँ, जस्तै बनाइरहँदाखेरि नै एन्टिब्याक्टेरियल सोपहरू युज गर्दै सफा गर्दै कामहरू गरिरहने हो। त्यो त त्यही भएर त भने यो धेरै रिस्क काम हो क्या खास भन्नुपर्दा। अब हुन्छ मान्छेलाई हेर्दाखेरि इजी नै लाग्छ होइन, घ्यार छापे हिँड्यो भने जस्तो हुन्छ। अब त्यसमा ब्लडको काम हो यो, जे भए पनि ब्लडको काम भनेको जिस्किने कुरा हुँदैन। आज कुनै एउटा रोग अब हेपाटाइटिस अथवा HIV अथवा कुनै रोग के गरी कसैको केही ट्रान्सफर भइदिइहाल्यो भने त लाइफ ड्यामेज हुन्छ नि होइन।
ओके, धेरै कुरा यहाँले जानकारी गराइदिनु भयो र जुन यहाँको व्यवसाय छ यसले पनि धेरै नै सफलता पाओस्, अगाडि बढोस्। अब हामी धेरै कुराकानी गर्दैनौँ, एउटा गीत चाहिँ सुन्नुपर्छ होला, किनभने भर्खरै भोइसबाट बाहिर आउनु भएको छ होइन, त्यो हिसाबले पनि एउटा गीत सुनाउनै पर्छ हामीले। एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा लिन्छौँ। कुन गीत सुनाउनुहुन्छ? गिटार क्लास पनि दिनुहुन्छ क्या तपाईँ?
गिटार क्लासको गुरु हाम्रो उहाँ हुनुहुन्छ।
ए उहाँ, ए यहाँ गिटार क्लास पनि हुने, पेन्टिङ क्लास पनि दिनुहुन्छ?
हजुर हजुर हजुर, पेन्टिङको चाहिँ म आफैले गर्छु, गिटारको चाहिँ उहाँले गर्नुहुन्छ।
गिटार क्लास चाहिँ उहाँ सर हुन्छ।
हजुर।
ओके, एउटा गीत सुनाउन।
तिम्रो त्यो आँखामा मैले पाएँ आवाज मेरै, तिम्रो त्यो गीतमा मैले पाएँ आवाज मेरै, बिहानीको किरण हो कि शीतल बतास हो, बिहानीको किरण हो कि शीतल बतास हो, तिम्रो माया, तिम्रो माया,
निकै मिठो गीत यहाँले सुनाउनु भयो, तिम्रो माया। पहिला पहिला जुन यो फेसबुकको जमाना आएको थिएन होइन, त्यति बेला रेडियो एफएमबाट यस्तै प्रोग्राम भयो भने होइन, कसलाई सम्झिन चाहनुहुन्छ हाम्रो रेडियोबाट भन्ने चलन थियो त्यति बेला। यद्यपि त्यो समय आज रहेन होइन, अब यो अन्तर्वार्ताभन्दा अगाडि नै उहाँ सम्पर्क भइसकेको हुन्छ होइन। त्यही पनि जस्तै हाम्रो कार्यक्रम मार्फत यसरी तिम्रो माया भनिरहँदाखेरि कसैलाई केही सम्झिनु छ तपाईँले?
तिम्रो माया भनेर मलाई सम्झिनु चाहिँ कसलाई छ भन्दाखेरि, तिम्रो माया भनेर सम्झिँदाखेरि चाहिँ कसलाई सम्झिनु भन्दाखेरि चाहिँ
कोही आस्याङहरू होला?
जति पनि मेरो होइन अहिलेदेखि जिन्दगीमा जतिजना पनि मसँग कनेक्सन हुनुभयो, जतिजनाले मलाई सुनिदिनु भयो, जतिजनासँग म बोलेँ, जतिजनाले मलाई देख्नुभयो, जतिजनासँग म कनेक्सन छु यो जिन्दगीमा, त्यो सबैको लागि
आस्याङ मैच्याङ सम्झिन चाहनुहुन्छ।
सम्झिन चाहन्छु।
सबैको नाम मैले भन्नु सम्भव पनि छैन, कतिको त अनुहार मात्रै याद होला, नाम याद नहोला होइन। जिन्दगीको यात्राको मोडमा जहाँ जहाँ जस्तो अवस्थामा भेटियो होइन, ती सबै सबैलाई तपाईँको सम्झना, तपाईँको माया,
धेरै धेरै माया।
धेरै धेरै माया। फेरि भेट होला नहोला, त्यही भेटकै सम्झना फेरि पनि। हुन्छ सुभाषजी, यति मिठो कुराकानी र यति मिठो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
गीत त अब खासै मिठो त गाइनँ होला होइन, खासै राम्रो भएन भने मलाई थाहा भइसक्यो होइन, त्यही पनि ल माफ गरिदिनु होला, राम्रोसँग सच्याएर सुनिदिनु होला बिग्रे पनि होइन।
Thank you.